तत्काल निको पार्ने सबैभन्दा शक्तिशाली प्रार्थना। नमस्कार साथीहरू, प्रेरणाको स्रोत च्यानलमा फेरि स्वागत छ। आजको अद्भुत कथामा प्रवेश गर्नु अघि सब्सक्राइब बटन थिच्न नबिर्सनुहोस् र बेल आइकन थिच्नुहोस् ताकि तपाईँ प्रेरणादायी कथाहरू कहिले मिस नगर्नुहोस्। सँग मिलेर सकारात्मकता फैलाऊ। एउटा कथा एउटा प्रेरणा। यो क्षण तपाईँको लागि हो जो लामो समयदेखि रोग, पीडा र शङ्कासँग लडिरहनु भएको छ। तपाईँले सबै कुरा प्रयास गर्नुभयो, डाक्टर कहाँ जानुभयो, औषधि लिनुभयो, प्रार्थना गर्नुभयो, आशा राख्नुभयो, तर पनि पीडा उस्तै छ, रोग अझै बाँकी छ। तपाईँको मनमा प्रश्न उठिरहेको छ, के म कहिले मुक्त हुनेछु? के म कहिले निको हुनेछु? तर आज म तपाईँलाई भन्छु, निको हुन सम्भव छ, पूर्ण स्थापना सम्भव छ, परिवर्तन सम्भव छ र यो वर्षौं, महिनौ वा दिनहरू लाग्दैन। यो एक क्षणमा, एक पलमा, एक निमेषमा हुन सक्छ, किनभने त्यहाँ रोगभन्दा ठूलो शक्ति छ। त्यहाँ कुनै पनि रोगभन्दा बलियो शक्ति छ। जब तपाईँ त्यो शक्तिसँग जोडिनुहुन्छ, जब तपाईँ त्यो बलमा प्रवेश गर्नुहुन्छ, सबै कुरा एक पलमा बदलिन सक्छ। मलाई थाहा छ, कतिपयले भन्नेछन् यो असम्भव छ, निको हुन समय लाग्छ। हो, सांसारिक दृष्टिमा यो सत्य हुन सक्छ, तर त्यहाँ एउटा शक्ति छ जुन हामीले देख्ने कुराभन्दा पर छ। जब तपाईँ त्यो शक्तिसँग जोडिनुहुन्छ, चमत्कारहरू हुन्छन्, असम्भव सम्भव बन्छ र रोग एक सेकेन्डमा हराउँछ। तपाईँको विश्वासले निको गर्छ। हामी मध्ये कोही यहाँ यस्ता हुनुहुन्छ जो हार मान्ने कङ्गारमा हुनुहुन्छ। डाक्टरहरूले आफ्नो रिपोर्ट दिएका छन्, लक्षणहरू अझै छन्, पीडा वास्तविक छ। तपाईँ सोचिरहनु भएको छ के मेरो जीवन यस्तै रहनेछ? के म सधैँ यो रोगसँग बाँच्नुपर्छ? तर म तपाईँलाई भन्छु, यो निको हुने बाटो छ र यो सुरु हुन्छ विश्वासबाट। निको हुन केवल तपाईँको शरीरको कुरा होइन, यो तपाईँको मनको कुरा हो। यो तपाईँले के विश्वास गर्नुहुन्छ, तपाईँले के देख्न चाहनुहुन्छ त्यसको कुरा हो। संसारमा दुई प्रकारका मानिसहरू छन्, कोही हार स्वीकार्छन् र कोही हार मान्न इन्कार गर्छन्। कोही भन्छन् यो मेरो जीवन हो र कोही भन्छन् नाइ, यो रोग मेरो भविष्य होइन, म उठ्नेछु, म जित्नेछु, म निको हुनेछु। मैले आफ्नै आँखाले देखेको छु, मैले यस्ता मानिसहरू देखेको छु जो मृत्युको कङ्गारमा थिए, जसलाई डाक्टरहरूले कुनै आशा छैन भनेका थिए, तर तिनीहरूले विश्वास गरे र त्यही विश्वासले चमत्कार गर्यो। रोग हरायो, कमजोरी गायब भयो। किनभने विश्वास केवल विचार होइन, यो शक्ति हो, यो पहाड हटाउने शक्ति हो, यो असम्भवलाई सम्भव बनाउने शक्ति हो, यो एक सेकेन्डमा निको गर्ने शक्ति हो। शंकालाई जित्नुहोस्। तर समस्या यो छ, धेरैले आफ्नो मनमा हार स्वीकार गरिसकेका हुन्छन्। तिनीहरूले रोगलाई स्थायी मानेका छन्। तिनीहरू भन्छन् यो यस्तै हो, म केही गर्न सक्दिनँ। र जबसम्म तपाईँ यस्तो विश्वास गर्नुहुन्छ, निको हुन सक्दैन। किनभने निको पहिले शरीरमा होइन, मनमा सुरु हुन्छ। जब तपाईँ हार मान्न इन्कार गर्नुहुन्छ, जब तपाईँ कमजोर हुँदा पनि उठेर भन्नुहुन्छ म निको हुनेछु, यो रोगले मेरो जीवनलाई नियन्त्रण गर्दैन, तब निको सुरु हुन्छ। कतिपयले भन्छन् वास्तविक बन, धेरै आशा नराख। तर म तपाईँलाई सोध्छु, किन नराख्ने? किन विश्वास नगर्ने? किन चमत्कारको अपेक्षा नगर्ने? रोगभन्दा खराब कुरा के हो भने मनले हार मान्नु। तर म तपाईँलाई भन्छु, हार नमान्नुहोस्। तपाईँ अझै यहाँ हुनुहुन्छ, तपाईँ अझै सास फेर्नुहुन्छ, तपाईँ यो सन्देश सुनिरहनुहुन्छ। यो संयोग होइन, तपाईँको कथा सकिएको छैन, तपाईँको लडाईँ सकिएको छैन, तपाईँको निको यहाँ छ। प्रार्थनाको शक्ति। तपाईँ थकित हुनुहुन्छ, तपाईँ लडाईँ गर्न थकित हुनुहुन्छ, तर तपाईँ एक्लै हुनुहुन्न। त्यहाँ तपाईँको पीडाभन्दा ठुलो शक्ति छ, तपाईँको दुःखभन्दा बलियो शक्ति छ र यो शक्ति तपाईँले प्रार्थना मार्फत पाउन सक्नुहुन्छ। प्रार्थना केवल शब्द होइन, यो तपाईँको कमजोरी र ईश्वरीय शक्ति बीचको पुल हो। जब तपाईँ पूर्ण हृदयले प्रार्थना गर्नुहुन्छ, केही हुन्छ, तपाईँको कमजोरी हराउँछ, तपाईँको थकान गायब हुन्छ र नयाँ शक्ति तपाईँभित्र जाग्छ। मैले यस्ता मानिसहरू देखेको छु जो हार मान्ने कङ्गारमा थिए, तर जब तिनीहरूले प्रार्थना गरे सबै कुरा बदलियो। आँसु सुके, निराशा आगोमा बदलियो, डर विश्वासले चुप लाग्यो। प्रार्थना केवल माग्ने कुरा होइन, यो तपाईँको लागि सधैँ तयार रहेको शक्तिसँग जोड्ने तरिका हो। शब्दहरूमा शक्ति छ। तपाईँले बोलेका शब्दहरूले तपाईँको जीवन बनाउँछन्। यदि तपाईँ भन्नुहुन्छ म कहिले निको हुँदिन, तपाईँ आफैलाई बाँध्नुहुन्छ। यदि तपाईँ भन्नुहुन्छ म कमजोर छु, तपाईँ कमजोरीलाई बलियो बनाउनुहुन्छ। तर यदि तपाईँ भन्नुहुन्छ म निको हुनेछु, म बलियो छु, म जित्नेछु, तब सबै कुरा बदलिन्छ। चुनौती, हरेक दिन 100 पटक भन्नुहोस्।
म तपाईलाई चुनौती दिन्छु, हरेक दिन 100 पटक भन्नुहोस्, म निको भएको छु, म बलियो छु, म मुक्त छु। यो भन्नुहोस् जब तपाईलाई विश्वास नलागे पनि। यो भन्नुहोस् जब तपाईको परिस्थितिले अर्कै भनिरहेको छ। यो भन्नुहोस् जबसम्म तपाईको मन, आत्मा र शरीरले यो विश्वास गर्दैन, किनभने तपाईको शब्दहरूले तपाईलाई बाँध्न सक्छ, तर तिनीहरूले तपाईलाई मुक्त पनि गर्न सक्छन्। शंकालाई जित्नुहोस्। शंका तपाईको शत्रु हो। शंकाले तपाईको आशा चोर्छ। शंकाले तपाईको निको रोक्छ। तर तपाईलाई शंका जित्न बलियो हुनु पर्दैन। तपाईले केवल निर्णय गर्नुपर्छ। म शंकालाई मेरो निको चोर्न दिन्न। म डरले मेरो भविष्य निर्माण गर्न दिन्न। जब तपाई यो निर्णय गर्नुहुन्छ, डर हराउँछ, शंका टुट्छ र निको बग्न थाल्छ। अपेक्षा राख्नुहोस्। तपाईको अपेक्षा तपाईको जीवनको चाबी हो। यदि तपाई रोगको अपेक्षा गर्नुहुन्छ, रोग रहन्छ। यदि तपाई कमजोरीको अपेक्षा गर्नुहुन्छ, कमजोरीले नियन्त्रण गर्छ। तर यदि तपाई हरेक बिहान उठेर भन्नुहुन्छ, मेरो निको आउँदैछ, मेरो शक्ति आउँदैछ, मेरो जित नजिक छ, तब कुनै पनि कुराले तपाईलाई रोक्न सक्दैन। यो तपाईको क्षण हो। प्रेरणाको स्रोतका दर्शकहरू, यो तपाईको समय हो। तपाई रोगमा बाँच्न बनेको होइन, तपाई डरमा बाँच्न बनेको होइन। तपाई जितको लागि, शक्तिको लागि, निकोको लागि बनेको हो। आजै उठ्नुहोस्, आफ्नो आवाज उचाल्नुहोस्, जोडले भन्नुहोस्, म निको भएको छु, म बलियो छु, मेरो जित यहाँ छ। र यो 100 पटक भन्नुहोस्, यो भन्नुहोस् जबसम्म यो तपाईको सत्य बन्दैन। तपाईको भविष्य उज्जवल छ। तपाईको शब्दहरूले तपाईको भविष्य बनाउँछ। तपाईको विश्वासले तपाईको निको ल्याउँछ। तपाईको प्रार्थनाले तपाईलाई शक्ति दिन्छ। तपाईको अपेक्षाले तपाईको जित सुनिश्चित गर्छ। आजै निर्णय गर्नुहोस्, शंकालाई त्याग्नुहोस्, डरलाई जित्नुहोस् र हरेक दिन 100 पटक भन्नुहोस्, म निको भएको छु, म बलियो छु, म मुक्त छु। प्रेरणाको स्रोतका दर्शकहरू, तपाई बलियो हुनुहुन्छ, तपाई सक्षम हुनुहुन्छ र तपाईको निको यहाँ छ। अब उठ्नुहोस्, विश्वास गर्नुहोस् र तपाईको जित लिनुहोस्। प्रिय दर्शकवृन्द, यदि यो कथाले तपाईलाई केही नयाँ दृष्टिकोण दियो भने, तपाईलाई यो कथा मन पर्यो भने कसैलाई पठाउनुहोस् जसलाई यो सुन्न आवश्यक छ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। तपाईको विचार कमेन्टमा लेख्नुहोस्। यो अद्भुत कथा अरूसँग पनि सेयर गर्न नबिर्सनुहोस्। प्रेरणाको स्रोतलाई लाइक गर्न नबिर्सनुहोला। तपाईको प्रतिक्रिया र सुझावको प्रतीक्षा गर्नेछौँ। अर्को कथा फेरि सुन्न भेटौँला। तबसम्म जिज्ञासु रहनुहोस्, दयालु रहनुहोस् र सधैँ सम्झनुहोस्, तपाई अद्वितीय रूपमा सुन्दर हुनुहुन्छ। तपाईको समर्थन नै हामीलाई अझ प्रेरणादायी सामग्री बनाउन मद्दत गर्छ। प्रेरणाको स्रोत बनेर अघि बढौँ। धन्यवाद।